कुवैतमा रहनु भएको र दाजु दिदी बहिनीहरूले यो भिडियोमा एकदमै स्वागत छ। कुवैतबाट एउटा भिडियो आएको छ, त्यो भिडियोमा उहाँ बहिनी छ, त्यो बहिनीको दुःख कुरा सुन्नु साथीहरू, फेरि कुरा गर्लास् त सुन्नुहोस् के भनिरहेको छ।
नमस्ते, मेरो नाम सोनु विक हो। म पोखराबाट हो। म बेचे भन्ने मलाई थाहा भएन। म चाहिँ खास कम्पनीको लागि भनेर मलाई ल्यायो यहाँ।
विदेशमा बेचेरे उनलाई केही थाहा छैन कम्पनीमा आएको, तर विदेशमा यिनीहरू 1000 2000 दिनारमा हाम्रो नेताहरू, देशको नेताहरू यहाँ भ्रष्टाचारी गर्नेमा धेरै छ।
म बेचेछु, मलाई थाहा भएन। मेरो गल्ती केही पनि छैन। मैले हिजो काम गर्दै थिएँ। मैले मिस्टेकली उसले आफ्नो छोराको क्लिन गर्न जा भनेर म सामान क्लिन गर्न गएको। मैले अब गोजीमा सामान राखेँ।
अहिले जुन राजावादी प्रदर्शन गरेको छ न, राजा ल्याऊ देश बचाऊ, यो एकदमै सही कुरा छ।
सामान राख्नुमा मैले त्यो चोरेको होइन। उनीहरूले मलाई चोर्यो भनेर मलाई पिटे कुटे होइन, मारेर फालिदिन्छु भनेछन्।
सबै मान्छेले यो सपोर्ट गर्नुपर्छ, किनकि यसको कारणले आज हाम्रो देशको दिदी बहिनी र चेली बेटी खाडे मुलुकमा गएर यिनीहरू बेचिन्छ, उहाँ अत्याचार हुन्छ, उहाँ कामको टर्चर हुन्छ, उहाँ कामको बहानामा उनीहरूको माथि मानवीयको एकदमै व्यवहार दुर्व्यवहार गर्छ, टर्चर गर्छ, विभिन्न किसिमको कुरा गर्छ, उहाँको उनीहरूलाई मारपिट पनि गर्छ।
मेरो केही गल्ती छैन यसमा, मलाई के निकाल्ने कोसिस गर्नु। मेरो नाम सोनु विक हो। म पोखराबाट हो। म अहिले 25 वर्षको भएँ। म अहिले कुवैतमा आएर बेचेको मलाई थाहा भएन। मलाई कृपया यहाँबाट निकाल्नु होला।
तर हाम्रो सरकारको यो ध्यान आकर्षक जाऊ, यो बहिनीलाई सबभन्दा पहिला यो बहिनीलाई नै उद्धार गर्नुपर्छ।
उनीहरूले मलाई चोर्यो भनेर मलाई पिटे कुटे होइन, मारेर फालिदिन्छु भनेछन्। मेरो केही गल्ती छैन यसमा, मलाई के निकाल्ने कोसिस गर्नु।
साथीहरू आवाज उठाउनुहोस्,
मेरो नाम सोनु विक हो। म पोखराबाट हो।
आज आवाज उठाउने होइन त पछि गएर हामीहरूमाथि यिनीहरू भ्रष्टाचारी नेताहरू, भ्रष्टाचारी दलहरू हाम्रो माथिमा चढेर नाच र डान्स गर्न सक्छ। किनकि गरिरहेको छ। जनताको कुन पावर छ अहिले हाम्रो देशमा? जनताको कुनै पावर छैन। जनता आवाज उठाएपछि यिनीहरू प्रहरीको बलमा, सुरक्षाको बलमा यिनीहरू दबोचिन्छ, दबोच्छ, मार्छ, पिट्छ, आँसु घाँस हाल्छ प्रदर्शन गरेपछि त। आज यो बहिनीलाई कति पीडा छ, कति दुःखमा छ, यो बहिनीलाई उद्धार गर्नुपर्छ छिटोभन्दा छिटो। हाम्रो जुन एम्बेसी छ उहाँ कुवैतमा र एम्बेसिडर छ, उनीहरूलाई पनि भन्न चाहन्छु, यो बहिनीलाई धेरैभन्दा धेरै छिटोभन्दा छिटो उद्धार गर्नुहोस्। कति दुःखमा होला उहाँ, कति टर्चर गर्दै होला, खाडी मुलुकमा भएर कति हुन्छ पीडा, सबै मान्छेले भोगिरहेको छ, भोग्दैछ।